नमस्कार, भरोसा संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। भरोसा संवाद तपाईँले रेडियो भरोसाको युट्युब च्यानल र तपाईँले रेडियो भरोसाबाट एकसाथ सुन्दै आइरहनु भएको छ। आज हामी हेटौँडा उपमहानगरपालिका 19 वडामा अवस्थित रहेको विद्यालय श्री निर्मल माध्यमिक विद्यालयमा आएका छौँ। यस विद्यालयले आफ्नो स्वर्ण जयन्ती एउटा विशेष कार्यक्रम गर्न गइरहेको भन्ने हामीले विशेष सूचनाको एउटा जानकारी पाए अनुसार यस विद्यालयले अहिले त्यो कार्यक्रमलाई कसरी र कुन अवस्थाबाट तयारी भइरहेको छ भन्ने बुझ्न हामी यहाँ आएका छौँ। हाम्रो अगाडि फ्रेम अगाडि तपाईँले देखिसक्नु भएको छ, यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ प्रबोध बिडारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, म निर्मल माध्यमिक विद्यालयको प्रधानाध्यापक प्रबोध बिडारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
अहिले हाम्रो यस विद्यालयको 50औं स्वर्ण एउटा जयन्ती मनाउन थालिएको विषय यहाँले हामीले थोरै जानकारी पाएका छौँ। यस कार्यक्रमको तयारीहरू के कसरी गरिरहनु भएको हुन्छ?
धन्यवाद। हामी 2032 सालमा स्थापना भएको यस विद्यालय सुरुमा 35 जना विद्यार्थीबाट सुरु भएको यस विद्यालय आज 2082 सालसम्म आइपुग्दाखेरि यस विद्यालयले स्वर्ण महोत्सव मनाउने सुअवसर प्राप्त गरेको छ। यसको लागि म सम्पूर्ण यो विद्यालय स्थापनामा सहयोग पुर्याउनु हुने सम्पूर्ण शैक्षिक व्यक्तित्वहरू, समाजसेवीहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू र सम्पूर्ण सरकारवालाहरूलाई धन्यवाद दिन चाहन्छु। 2032 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू भइसकेपछि यस जिल्लामा पनि विद्यालय स्थापना गर्ने क्रममा यो निर्मल माध्यमिक विद्यालय 2032 सालमा स्थापना भयो र आज हामी यो 2082 साल पौष 8 गतेलाई हामी विद्यालयको स्वर्ण महोत्सव समय मानेर यसरी भव्यताका साथ बृहत विविध कार्यक्रम आयोजना गरेर सम्पन्न गर्न गइरहेका छौँ। जस अन्तर्गत हामीले हाम्रो 2082 साल पौष 8 गतेदेखि 12 गतेसम्म व्यापक विविध कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। जस अन्तर्गत हामीले स्तम्भ निर्माण गर्नेछौँ। स्तम्भ निर्माणमा हामीले यस विद्यालयमा स्थापना कालदेखि अहिलेसम्म योगदान पुर्याउनु हुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहरू र अहिले यो कार्यक्रमलाई जसले जहाँ जहाँबाट चाहिँ सहयोग पुर्याउनु भएको छ उहाँहरूको चाहिँ नाम उक्त शिलालेखमा, स्तम्भमा रहेको शिलालेखमा चाहिँ नाम समावेश गर्ने हामीले जमर्को गरेका छौँ भने यस विद्यालयको स्वर्ण महोत्सवमा विभिन्न किसिमका जिल्ला स्तरीय कार्यक्रमहरू पनि सञ्चालन हुँदैछ। जस अन्तर्गत हामीले हाम्रो मकवानपुरको 10वटा पालिकाहरूलाई नै प्रतिनिधित्व हुने गरी जिल्ला स्तरीय भलिबल प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेका छौँ। यस्तै गरी जिल्ला स्तरीय शिक्षक महिला नृत्य प्रतियोगिता हामी सञ्चालन गर्न गइरहेका छौँ। नगरभरिका स्काउटहरूको मार्च पास प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसको साथसाथै पौष 10 गते बृहत स्वास्थ्य शिविर एवं रक्तदान कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा हामी लगभग 500 देखि 700 जना व्यक्तित्वहरूलाई हामी स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि हामी तयारी गरिरहेका छौँ र यो स्वास्थ्य शिविरको लागि आवश्यक पर्ने औषधि जनशक्तिहरूको व्यवस्थापन हामीले गरिसकेका छौँ र हामी सम्पूर्ण तपाईँको यो भरोसा एफएम मार्फत हामी के आह्वान गर्छौँ भने निर्मल माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको उपलक्ष्यमा यही आउँदो पौष 10 गते बृहत स्वास्थ्य शिविर सबै विधाका डाक्टरहरू यहाँ उपस्थित गराएर हाम्रो यस भेगलाई चाहिँ एउटा स्वास्थ्य सेवा उपलब्ध गराउने चाहिँ हामीले कार्यक्रम राखेको हुँदा सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थित भइदिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
कार्यक्रमको लागि विशेष प्रमुख अतिथिको रूपमा कसलाई निमन्त्रण गर्नुभएको छ?
अहिले हामीले यो कार्यक्रमको एउटा 8 गतेदेखि 12 गतेसम्मको खाका तयारी गरिएको छ। जस अन्तर्गत हामीले 8 गतेदेखि 12 गतेसम्म नै हाम्रो प्रत्येक दिनको लागि हामीले प्रमुख अतिथि चाहिँ उपस्थित गराएर यो कार्यक्रमलाई अझ सौन्दर्यता, अझ रोचक थप्ने काम हामीले गरिरहेका छौँ। र अहिले हामीले खासै उहाँहरूको को कसको उपस्थित रहने भन्ने कुरा अहिले हामीले निर्णय नगरिए तापनि हामी छिटै यसै गरी हामी पत्रकार सम्मेलन आयोजना गरेर सम्पूर्णलाई सुसूचित गर्ने कार्य गर्नेछौँ।
हुन्छ, तपाईँको यस विद्यालयबाट स्वर्ण जयन्तीको विशेष जानकारी हामीलाई गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो विद्यालयको तर्फबाट पनि भरोसा एफएमलाई मुरी मुरी धन्यवाद। र जाँदा जाँदै म के अनुरोध गर्न चाहन्छु भने यो निर्मल माध्यमिक विद्यालयको स्वर्ण महोत्सव यही 2082 साल पौष 8 गतेदेखि 12 गतेसम्म सम्पन्न गर्न गइरहेका छौँ। यहाँ सकारात्मक सोचका तपाईँ धनी हुनुहुन्छ, तपाईँहरूले सकारात्मक सोचका साथ यो विद्यालयको महोत्सवमा उपस्थित भइदिनको लागि म अनुरोध गर्दछु। स्वास्थ्य शिविर कार्यक्रममा बिरामीहरूलाई चाहिँ उपस्थित गराइदिन हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो जिल्ला स्तरीय भलिबल प्रतियोगिता हामीले आयोजना गरेका छौँ। यो जिल्ला स्तरीय भलिबल प्रतियोगिताको चाहिँ प्रथम पुरस्कार रु 75,000 हामीले यो राखेका छौँ। यसलाई प्रायोजन गर्ने हुने मकवानपुरका शैक्षिक व्यक्तित्व आदरणीय सर पुरन सरलाई मुरी मुरी धन्यवाद। यो भलिबलको प्रथम पुरस्कारको व्यवस्थापन हेटौँडा स्कुल अफ म्यानेजमेन्टले चाहिँ प्रायोजन गरेको छ। हामी सम्पूर्ण खेलप्रेमीको तर्फबाट, विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।